आशीर्वचन प्रदान गर्नुभयो। अनि त्यति मात्र नभएर दर्जी महाराजलाई पनि कृपा बर्साउनु भयो। धनुष भङ्ग गर्दै भगवानले मल्लयुद्धमा चाणूर र मुष्टिकासुर इत्यादि नाम गरेको दैत्यहरूलाई भगवानले उद्धार गरी बक्सिनुभयो। अन्तिम समयमा कंस मामालाई पनि भगवानले उद्धार गरी बक्सिनुभयो। भगवानले आफ्नो माता पिता वसुदेव र देवकीलाई बन्दीगृहबाट छुटकारा दिलाउँदै अन्तिम समयमा प्रभुले यज्ञ पवित्र संस्कार गरेर उज्जैन पढ्नको निमित्त जानुभयो। शान्ति पनि गुरुदेवको आश्रममा बसेर 64 दिनमा 64 विद्या आर्जन गर्दै पुनश्च भगवानको आगमन भयो। उद्धवजी माला र वृन्दावन पठाउनु भएको कथा प्रसङ्ग कुब्जामाथि कृपा अक्रूर काकालाई हस्तिनापुर जाने उपदेश प्रदान गरी बक्सिनुभयो। 49 अध्यायसम्मको कथा श्रीमद् भागवतको दशम स्कन्धको पूर्वार्धमा कथा श्रवण गर्यौं। 50 अध्यायद्वारा अगाडि गएर रुक्मिणीसँग विवाह गरेको कथा प्रसङ्ग, आनन्द कन्द भगवानको रुक्मिणीसँग विवाह गरेको कथा प्रसङ्ग, त्यति मात्र नभएर कालेव नाम रहेको राक्षसलाई उद्धार गरी बक्सिनु भएको कथा प्रसङ्ग स्मरण गराउँदै अगाडि गएर पुनः परमात्मा परमेश्वरले 16,108 गोपिनीसँग पृथक पृथक अवतार पृथक पृथक स्वरूपमा भगवानले विवाह गरी बक्सिनु भएको कथा प्रसङ्गलाई श्रवण गर्यौं। अनि निर्ग नाम गरेको राजाको कथा प्रसङ्ग श्रवण गर्दै अनेक प्रकारका कथा प्रसङ्ग श्रवण गर्दै गर्दै अन्तिम समयमा भगवानै श्रीकृष्णचन्द्र भगवानले सारा भूभारलाई हरण गर्नका निमित्त आउनुभएको अन्तिममा भगवानकै सन्तानद्वारा यो पृथ्वीमा अनेक प्रकारका भारहरू बढ्न लाग्यो। भगवानले सोच्नुभयो कि अब सुधाम जानु पर्यो। 90 अध्यायसम्मका इत्यादि कृष्ण चरित्र कथा प्रसङ्ग श्रवण गरेका थियौँ, जहाँ 90 अध्यायसम्म एकादश स्कन्धमा गएर स्वयं यदुवंशलाई श्राप प्राप्त भएको नवयोगेश्वरको संवाद वसुदेव र देवकीलाई राखेर नारद नाम गरेका ऋषिले दिनुभएको उपदेश, दत्तात्रेय महाराजको 24 गुरुको कथा प्रसङ्ग उद्धव र विदुर यता उद्धवलाई र स्वयं भगवानले अर्जुनलाई व्याधालाई कृपा जागृत गराई बक्सिनु भएको कथा प्रसङ्ग एकादश स्कन्धमै भगवानले यो पञ्चभौतिक शरीरलाई परित्याग गर्नका निमित्त दिव्य आफ्नो बाह्य तेजलाई लगेर भागवतमा स्थापना गर्नुभएको कथा प्रसङ्ग श्रवण गऱ्यौँ। द्वादश स्कन्धमा गएर कलियुगको आगमन अघि भर्खरै सुनेका थियौँ। कलियुगमा अत्याचार बढ्न लागे, दुराचार बढ्न लागे, नराम्रा नराम्रा कर्महरू हुन लागे। अब कलियुगका मनुष्यहरूले अन्तिम समयमा मुक्तिगति प्राप्त कसरी गर्ने भन्ने कथा प्रसङ्गलाई स्मरण गराउँदै शौनकादि ऋषिहरूले सुतजी महाराजसँग प्रश्न गरेका थिए, प्रभु धर्म कम शरणम गत, धर्म कसको शरणमा जान्छ? अन्तिम समयमा भगवान सुधाम गइसकेपछि त्यसको मनोभावनालाई पूर्ण गर्नका निमित्त सुतजी महाराजले शौनकादिक नाम गरेका ऋषिहरूलाई महाराज श्रीमद् भागवतको द्वादश स्कन्धको 13 अध्यायमा गएर यहाँ 18 पुराणको सङ्ख्या विस्तारपूर्वक श्रवण गराइरहनु भएको छ। 18वटा पुराण छन्, तिनीहरूमा पनि श्लोक सङ्ख्याहरूको विषयमा यहाँ जानकारी दिलाउनु भयो। अगाडि गएर स्वयं शौनकादिक ऋषिहरूलाई सुतजी महाराज भन्नुहुन्छ कि जो व्यक्तिले यो श्रीमद् भागवतलाई पूर्णिमाको दिनमा श्रीमद् भागवतलाई सुनको आसनमा, सकिन्छ सुनको आसनमा नभई उच्च आसनमा राखेर भागवतलाई पूजन गरेर विद्वान ब्राह्मणलाई दान गर्दछ भने त्यस्ता व्यक्तिहरूले परम गति प्राप्त गर्न सक्दछन्। दयाते यो भागवतम य स याति परमं गति भन्छ। दिव्य परमात्माको धामलाई प्राप्त गर्दछन्। कुन महिना? भाद्र महिना। भदौ महिनाको पूर्णिमाको दिनमा भागवत दान गर्नाले अनन्त अनन्त पुण्य फल प्राप्त गर्न सकिन्छ। जस्तै उदाहरणको निमित्त गङ्गा नदीहरूमा सर्वश्रेष्ठ कोसी नै गङ्गा माता हुनुहुन्छ। त्यति मात्र नभएर वैष्णवहरूमा सबैभन्दा सर्वश्रेष्ठ शम्भु हुनुहुन्छ, शिवजी हुनुहुन्छ। पुराणहरूमा सर्वश्रेष्ठ भनेको भागवत हो, भागवतै नै सर्वश्रेष्ठ पुराणहरूमा। त्यति मात्र नभएर स्वयं सत्यस्वरूप परमात्मा परमेश्वरको पुकार गर्दै यस श्रीमद् भागवतको पछाडि पछाडि गएर सुतजी महाराजले अनेक प्रकारले मार्गेन उपदेश प्रदान गर्दै सुखदेव स्वामीको पनि चिन्तन गरी बक्सिनुभयो। उनै सुखदेव स्वामीले सारा लोकमा जन्मेका जीवात्माहरूलाई सत्मार्गमा चलाउनको निमित्त दिव्य एउटा दीपको प्रज्वलित गरिदिनु भयो, त्यो भनेको भागवत हो। यस्ता परमहंस स्वरूप प्राप्त गरेका सुखदेव स्वामीको हृदयमा विराजमान भएका यस्ता परमात्मा परमेश्वरे श्री नारायणी साथसाथै सुखदेव स्वामीलाई पनि बारम्बार प्रणाम गर्दछौँ। बोलो सुखदेवजी महाराजको। अन्तिममा गएर सुखदेव स्वामीले जुन कथा श्रवण गराउनुभयो, राजा परीक्षितले 7 दिनको दिनमा मुक्तिगति प्राप्त गरे। शौनकादिक ऋषिहरू सुतजी महाराज भन्नुहुन्छ कि अन्तिम प्रश्न गरेका थियो, धर्म कम शरणम गत, धर्म कसको शरणमा जान्छौ भनेका थिए। भागवतमा गएर धर्म विराजमान भयो। त्यति मात्र नभएर एउटै मात्र लक्ष्य, कलियुगका मनुष्यहरूको एउटै मात्र लक्ष्य के? हामीहरूले के लक्ष्य लिनु पर्यो? नाम संकीर्तनम यस्याः सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनम स्तम नमामि हरिं परम। कलियुगका मनुष्यहरूले मुक्तिगति प्राप्त गर्ने भनेको एउटै मात्र सरल साधन छ, जो सरल साधन हो दुईवटा रोटी खाऊ, हरिको गुणगान गाऊ, भगवानको कीर्तन गर, दिव्य परमात्माको धामलाई प्राप्त गर, मोक्षगति प्राप्त गर। धेरै काम गर्नु परेन, भगवानको नाम सङ्कीर्तन गर्नाले दिव्य परमात्माको धामलाई प्राप्त गर्नका निमित्त सकिँदो रहेछ भन्ने भागवतको अन्तिम निचोड के रहेछ? नाम सङ्कीर्तनम यस्याः सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनम स्तम नमामि हरिं परम। भगवानको नाम सङ्कीर्तनको माध्यमबाट मात्रै मोक्षगति प्राप्त गर्नका निमित्त सकिन्छ। शौनकादिक ऋषिहरूले सुतजी महाराजलाई 18,000 श्लोक र 335 अध्याय द्वादश स्कन्धले परिपूर्ण भएको यो परमहंस संहिता श्रीमद् भागवतको कथा प्रसङ्ग श्रवण गराउनुभयो र उनै शौनकादिक ऋषिहरूको माध्यमबाट हामीहरूले पनि श्रवण गर्यौँ। श्रद्धालु भक्तजन, 19 गतिदेखि सञ्चालन भएको यो श्रीमद् भागवत आज हामी कति गति छौँ? आज कति गतिमा छौँ? 26 गतिमा छौँ। आज कार्यक्रम शुभारम्भ भएको पनि कति दिन भएछ? 8 दिन भएछ। हिजो जस्तो लाग्छ भागवत शुभारम्भ गरेको र हजुरहरूले 7 दिनसम्म यो भागवत कथा श्रवण गर्नुभयो। मैले हजुरहरूलाई बारम्बार बताइरहेको छु कि भागवत सुनेर मात्रै हुँदैन, भागवत श्रवण गरिसकेपछि चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो, ध्यान गर्नु पर्यो, तब मात्र मोक्ष गति प्राप्त गर्न सकिन्छ। आमा, यो सुनेका कुरालाई जबसम्म व्यवहारमा उतार्न सकिँदैन नि, जतिसुकै सत्सङ्ग गर्नुहोस्, जतिसुकै भागवत लगाउनुहोस्, जतिसुकै भागवत सुन्नुहोस्, व्यर्थ छ। यसै कारणले गर्दा हजुरहरूलाई मैले यो श्रीमद् भागीरथी गङ्गा भागवत कथा श्रवण गराएँ आज 7 दिनसम्म। अब धेरै कुरा त गर्न बाँकी नै छ, तर के गर्नु, हजुरहरू घरमा जान पनि हतार भइसकेको छ। रात्रिकालीन सत्रमा म हजुरहरूलाई अनेक कुराहरू बताउनेछु र 7 दिनसम्म भागवते कथा श्रवण गराउनको निमित्त यहाँ हजुरहरूले निमन्त्रणा गर्नुभयो। सर्वप्रथम त नेपाल चौटोल विकास संस्थाका सम्पूर्ण पदाधिकारी परिवारजनहरूमा र राधाकृष्ण मन्दिर व्यवस्थापन समितिप्रति आभार प्रकट गर्न चाहन्छु सर्वप्रथम। र त्यति मात्र नभएर 7 दिनसम्म हामीहरूलाई यो कार्यक्रमलाई सफल बनाउनको निमित्त अहोरात्र खटिरहनुहुने समिति बाहिर रहेर भित्र रहेर जति पनि खटिरहनु भएको छ सम्पूर्ण जनहरूमा पनि आभार प्रकट गर्दै 7 दिनसम्म नै हजुरहरूले भागीरथी गङ्गामा डुब्लिकी मार्नुभयो, आनन्द लिनुभयो। 7 दिनसम्म यदि भागवतै श्रवण गराउने क्रममा र भागवतै पाठ गर्ने क्रममा र भजन सङ्कीर्तन गर्ने क्रममा हामीहरूबाट त्यस्तो त्रुटि भएको छ भने आफ्नै छोरा आफ्नै नाति सम्झेर हजुरहरूले क्षमा याचना साथै उपदेश प्रदान गर्नुहुनेछ भन्ने आशा राखेका छौँ हामीहरूले। र विगत धेरै वर्ष अगाडिदेखि मकवानपुर जिल्लाबाटै पहिलोचोटि श्रीमद् भागवत एक मात्रै होइन 108वटा भागवत लगाउने एउटा सङ्कल्पको साथमा हामीहरू अगाडि बढिरहेका छौँ। अस्ति पनि मैले हजुरहरूलाई जानकारी दिलाएँ, मकवानपुर जिल्लामै पहिलोचोटि र साथसाथै नेपालमै तेस्रोचोटि 18 पुराण वाचन गर्ने एउटा सो अवसर पनि मैले प्राप्त गरेको थिएँ। श्रावण महिनामा साउनको 2 गतिदेखि शुभारम्भ गरेर मङ्सिरको 30 गते धान्य पूर्णिमाको दिनमा मैले 18 पुराण वाचन गरेर सम्पन्न गरेको थिएँ। नेपालमै तेस्रोचोटि, अहिलेसम्म कसैले पनि गरेका छैनन्। तेस्रो नम्बरमा हजुरहरूकै आशीर्वचनद्वारा तेस्रो नम्बरमा अहिलेसम्म पर्नको निमित्त सफल भएको छु 18 पुराण वाचनको क्रममा। र हजुरहरूको आशीर्वचन, हजुरहरूको कृपा सबै प्राप्त भयो भने सबै कुरा प्राप्त हुन्छ। र यसै प्रकार अब म धेरै भन्दिनँ, अब रात्रिकालीन सत्रमा भलाकुसारी गरौँला, भरे त कथा पनि छैन भन्दै 7 दिनसम्म हामीहरूबाट त्यस्तो केही गल्ती कमी कमजोरी भएको छ भने हामीहरूलाई जानकारी हजुरहरूले दिनुहोला भन्दै यो भागवतै श्रवण गरिसकेपछि हजुरहरूको जीवनमा पनि परिवर्तन आओस् र तपाईँको जीवन पनि सफलमय बनोस्। र त्यति मात्रै होइन, हाम्रो गुरुले बताउनुहुन्थ्यो कि मलाई बारम्बार, हाम्रो विनोद गुरु यहीँ हुनुहुन्छ, जहाँ पनि भन्नुहुन्थ्यो खोर्सानी पिरो भएन भने के हुन्छ, त्यसको महत्त्व हुँदैन, करेलामा तितो भएन भने त्यसको अर्थ हुँदैन। यसै प्रकार मानव भएर जन्मिसकेपछि हामीहरूले सत्सङ्गमा 7 दिनसम्म कथा सुनिसकेपछि त्यसलाई व्यवहारमा उतार्न सकेनौँ भने जीवन के छ? व्यर्थ छ। यसै प्रकार 7 दिनसम्म भागवत सुन्नुभयो, आउनुभयो र हामीहरूलाई यो मन्दिर निर्माणको निमित्त सहयोग प्रदान गर्नुभयो। यसको लागि सम्पूर्ण मातृशक्ति पितृशक्ति सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा पनि आभार प्रकट गर्दै आजको यो अष्टम दिवसको दिवाकालीन सत्रको श्रीमद्भागवतको पाठ पारायण कथा प्रसङ्ग उनै भगवान श्री नारायणको चरणारविन्दमा अर्पित गर्दै हामीहरूबाट भएका कमी कमजोरी त्यस्ता छन् भने पनि सुधार्ने मौका हजुरहरूले प्रदान गर्नुहुनेछ भन्दै आजको सत्रको यो पाठ पारायणलाई यहीँ विश्राम दिन चाहन्छु। हरिओम तत्सत। श्री हरे नमो नमः। बोले आनन्द कन्द भगवानको। र यहाँ सहयोग गर्नुभएको छ मायादेवी अधिकारीज्यूबाट 2050 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिबक्सला। र यसै प्रकार यहाँ सहयोग प्रदान गर्नुभएको छ सोनी शाह अर्यालज्यूबाट 2100 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरिबक्सला। गङ्गा अर्यालज्यूबाट 1055 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान गरिबक्सला। बोल आनन्द कन्द भगवानको, लक्ष्मीनारायण भगवानको। ल अब एउटा भजनमा हजुरहरू छमछमी नाच्नु होला अनि त्यसपछि पूज्यवर गुरुदेवले विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुहुनेछ अनि हजुरहरूले भागवतमा तिल चढाउनु होला। तिल चढाइसकेपछि हाम्रो अति प्रिय मामा हाम्रो यज्ञाचार्य रोहित पौडेल मामाले हजुरहरूलाई लाखबत्तीको पूजन गराउनुहुनेछ अनि लाखबत्ती बाल्दै आजको कार्यलाई हामीहरू विश्राम गराउनेछौँ। रात्रिकालीन सत्रमा हामीहरू ठिक 7:30 बजेमा 8:30 बजे मात्रै हामीहरू आज उपस्थित हुनेछौँ। आज जागरामको सत्र हो, त्यही भएर आज अलि विश्राम गराउँदा पनि अलि टाइम लाग्ने भएको कारणले गर्दा 8:30 बजेदेखि मात्रै कार्यक्रम सञ्चालन हुनेछ आज भन्दै यो माइक्रोफोन ध्वनियन्त्र पूज्यवर गुरुदेवलाई हस्तान्तरण गरे। जय श्री राधे, जय श्री कृष्ण। राधे राधे भनौँ त एकचोटि सबैले, अझै बिस्मारी भन्नु पर्यो। र साथसाथै अब जहाँ जाँदाखेरि पनि राधे राधेमय बनाउनु पर्छ है। अब यो ठुलो गङ्गटी केमय बनाउनु पर्यो? राधे राधेमय। अब यतातिर यसो आउँदाखेरि देख्दाखेरि भेट्दाखेरि हजुरहरू बोल्नु पनि होला है, को को जसरी न यता यता फर्केर नहिँड्नु होला है भन्दै आजको सत्रको यो कार्यलाई यहीँ विश्राम दिन चाहन्छु। हरि ओम तत्सत।
बोले भक्तवत्सल भगवान की, श्री कृष्ण कन्हैया लाल की, बाँके बिहारी लाल की। अब हजुरलाई नाच्न उठ्नुहोस् भनौँ भने सबैजना तिल लिएर बस्नु भएको छ, अहिले बस्ने ठाउँ नपाइएला फेरि। आउनुहोस्, एउटा भजन श्रवण गर्नेछौँ हामी। श्री राधे। हो मंगल भवन मंगल हरि, मंगल भवन मंगल हरि, द्रवहु सुदशरथ अजिर बिहारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। मंगल भवन मंगल हरि, मंगल भवन मंगल हरि, द्रवहु सुदशरथ अजिर बिहारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम
कोही टाढा हुनुहुन्छ भने यथाशीघ्र उपस्थित भइदिनु होला। भागवतमा तिल तुलसी अर्पण हुँदैछ, कोही टाढा टाढा हुनुहुन्छ भने आउनुहोला।
हो वही जो राम रचि राखा, हो वही जो राम रचि राखा, को करे तर्क बढ़ाए साखा। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम सिया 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 राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय श्री राम। हो रघुकुल रीत सदा चली आई, हो रघुकुल रीत सदा चली आई, रघुकुल रीत सदा चली आई, प्राण जाए पर वचन न जाए। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। हो हरि अनंत हरि कथा अनंता, हरि अनंत हरि कथा अनंता, कहीं सुनहि बहु विधि सब संता। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। मंगल भवन मंगलहारी, मंगल भवन मंगलहारी, द्रवहु सुदशरथ अजिर बिहारी। राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम सिया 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 राम, राम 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 सिया राम सिया राम सिया राम, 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 राम सिया राम
जय हो। आनन्द कन्द भगवान की। ल हजुरहरू सबैजना तयार हो? अगाडि कपडा के ल्याउनु भएको छ है? तिल चढाउने पात्र आफ्नो अगाडि सबैले तयार गर्नुहोला। र कोही छुट्नु भएको छ भने यथाशीघ्र आइदिनु हुन पनि मैले अनुरोध गरेँ। हामीहरू राधाकृष्ण मन्दिरलाई अत्यन्तै दिव्य भव्य सुन्दर बनाउने उद्देश्यका साथमा आयोजना भएको यो भागवतको आज तिल तुलसी अर्पण गर्दै भागवतलाई विश्राम गराउँदैछौँ। जय श्री राधे। अब हजुरहरू जति पनि यहाँ हुनुहुन्छ तिल चढाउन भनेर तयार हुनुभएको छ, अन्यत्र मन नलगाउनु होला, मात्रै भगवान श्री हरिलाई मनभित्र विराजमान हुनुहुन्छ, उहाँकै श्री विग्रहलाई सम्झनु होला। थोरै तिल र तुलसी हातमा लिनुहोला। म पढ्न थाल्छु, नचढाउनु होला, मात्रै लिनु होला अहिले है। चढाउनु भनेपछि मात्रै हजुरहरूले सुरु गर्नुपर्नेछ। र हजुरहरूले चढाउँदाखेरि हेर्नुहोला, यो तीन अम्लाले चोरी अम्लो र कान्छी अम्लो स्पर्श नगराउनु होला। मनमनै ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र मनमनै जप्नुहोला। पढ्न सुरु गरे पछाडि हजुरहरूले मात्रै लिनुहोला, नचढाउनु होला। चढाउनुहोस् भनेपछि मात्रै सुरु गर्नुहोला है। सबैजना तयारी हो? बोलिए आनन्द कन्द भगवानको, राधा रमण भगवानको। यहाँ माथिबाट मैले हजुरहरूलाई ल अब सुरु गर्नुहोस् भनेपछि मात्रै चढाउनु होला, अहिले लिएर मात्रै बस्नु होला हातमा। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरणं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। यस्य स्मरणमात्रेण जन्म संसारबन्धनात् विमुच्यते। नमस्तस्मै विष्णवे प्रभु विष्णवे नमः। समस्तभूतानामाधिभूताय प्रभृति अनेकरूपरूपाय विष्णवे प्रभु विष्णवे वैशम्पायन वाच श्रुता धर्मन सृजन पावनानि च सर्वशक्तिशान्त नमो पुनरेवाभ्य भाषतः युधिष्ठिरोवाच किमेकं दैवतं लोके किं पापकं परायणं तुवन्तं कं कर्म चन्त प्राप्नुयुर्मानवा शुभं को धर्म सर्वधर्मणमवत परममतः किं जपन्मुच्यते जन्तुर जन्म संसार बन्धनात् विष्णुवाच जगत्परमं देवदेवमनन्तं पुरुषोत्तमं तुवन्नाम सहस्रेण पुरुषं सततोत्थितः तमेव चर्चयन् नित्यं महाभक्त्या पुरुषमव्ययं महादयन्तु वन्नमं संशयजमानस्तमेव च। अनादिनिधनं विष्णु सर्वलोकमहेश्वरं लोकाध्यक्षं तु नित्यं सर्वदुःखादिगो भवेत ब्रह्मण्यं सर्वधर्मज्ञं लोकानां कीर्तिवर्धनं लोकनाथं महाद्भुतं सर्वभूतभूतभवं एष मे सर्वधर्मणं धर्मोधिकतमं मतः भक्तपुनरीकाक्षं तवैरर्चन रसदा परममेव माता च परममेव माता परममेव माता परम परममेव परायणं पवित्राणं पवित्रमेव मङ्गलानं च मङ्गलं दैवतं देवानां च देवतानां च भूतानां व्यय पिताय सर्वाणि भूतानि भवन्त्यादियुगागमे यस्मिन् च प्रणम्यन्ति पुनरेव युगक्षये। तस्य लोकप्रधानस्य जगन्नाथस्य भूपते विष्णुर्नाम सहस्रं मे शृणु पापभयपमयमानि नामि यानि नामानि गौडानि विख्यातानि महात्मना ऋषिभिः परिगुप्तानि तानि वक्ष्यामि भूतयः। ल सुरु गर्नु होला है अब। ॐ विश्वं विष्णुर्वसर्गार भूत भूत कृत भूत भावभूतात्मा मधुवान भूतात्मा परमात्मा परम पुरुष साक्षी योग विधान नेता प्रधान पुरुषेश्वर नारसिंह भव श्रीमन् केशव पुरुषोत्तम सर्व सर्वदेवताणु शिवस्थाणु भूतादि निर्धुरव्य समो वरद प्रभु परमेश्वरं स्वयं राधित पुष्कराक्ष महासुन नादिनी धनदाता विदत्तुरतमः अप्रमेय केशव पद्मनाभ मर परम विश्वकर्म नदर्थ विदत विरुद्धर्भग्रय श्रुत कृष्ण प्रदर्दन परभूतस्त्री ककुधामः वज्रमङ्गलं परमेशान प्रणत प्राणज्येष्ठ प्रजापति हिरण्यगर्भ गर्भ माधव मधुसूदन ईश्वर विक्रमधन्ये मेधाव विक्रमक्रमानुतमधुरदर्शकृतज्ञ कीर्तिरात्मवानः सुरेश शरणं सर्वेश्वर प्रजाजवां समत सर्वव्याल प्रदय सर्वदर्शन सर्वदर्शितः सर्वदा वृषकपिरमेयात्मा सर्वयोमिश्रितः सर्वसमनसुतः समितपदमः मगपुनरिकाक्ष वृषकर्म वृषाकृत विषयमनि सुशिश्रवा अमृत सतताणुपरारो माधव सर्वग सर्वविद्वान विषक्षण जनार्दन वेद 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 विङ्ग वेदाङ्ग वेद वेद कपिलोकाध्यक्ष सुराध्यक्ष धर्माध्यक्ष कृताकृत चतुरात्मा चतुर्व्यूह चतुर्चतुर्भुज भजन भक्त सैन्य नग विजय जतः विजय निपुनर्पशुपतनुबान परासुमारमग सुरजत चन्द्र संग्रह सर्वग धृतात्मा नियम यम वेद वेद सदा योगी वीर माधव मधुन्द्रिय महामय महाशाल महाबल महाबुद्धिर्महावीर्यो महाशक्तिर्महादुति निर्देश श्रीमान् नमे आत्मा महादद्रिकमय ससमय वरद श्रीमस शतां गते निरुद्धसुरानन्द गोविन्दं गोविन्दं पते मरिचरितमन हंस सुवर्ण भुजगोत्तम। मैले चढाउनु भनिसकेँ है, कोही नरोकिनु होला नि फेरि।
मैले भनिसकेँ अघि नै है। महाद्वितीय अनिरुद्ध शिव श्रीमन्नमयत्म महाद्रिमय सहस्रमार्दाश्रीवासशतं गते अनिरुद्ध सुरानन्द गोविन्दं गोविदाम्बते मर्जित मनसंग सुवर्णभुजगत मयूरनाभसत पद्मनाभ प्रजापति अमृत सर्वदि समानत सन्दमातिराज धर्मर्षण सात विश्रुतात्म सुरार्य गुरु गुरुतम धाम सत सत पराक्रम निमिष निमिष सरग्वि वाचस्पति रुदारति अग्रण्य ग्रामणि श्रीमन्यायो नेता समरण सहस्रमर्द विशतम सहस्रपदावर्तन वृदात्मा समृद्ध समर्दर्शन समर्थक निरनिल धरणि धर सुप्रसाद प्रसन्न तमेश्वर विश्व सतकृत सतकृत सतुर्जन नारायण नर असंख्य प्रमेयात्मा विशिष्ट सिद्धार्थ चित्त संकल्प सिद्धि सिद्धि साधना वृषाहि वृषभ विष्णु वृषभ वृषधर वर्तन वर्तमान समित श्रुति सागर प्रकाशन ओजस्ते ज्योतिधर प्रकाशात्मा प्रतापनारित प्रचार मंत्र संख्यासुर भास्कर अमृत ताम सिद्ध भगवान सहस्रबिन्दु सुरेश्वर औषधं जगतं सिद्ध सत धर्म पराक्रम भूत भवन भवन नलागम गम गन्ध काम काम प्रभव युगाद युग दागवर्धनैकमासनादृश्यमिक्तरूपसहस्रजी धनन्दजित ईट विशिष्ट शिष्ट सुकृता कृत कृता शिव माधर विश्वबाहुर्मैधर च्युत प्रतित प्राण प्राण दुष्वनुज अवाम निदेशन ब्रह्मद प्रत स्कन्द कन्दधर दुर्य भरत वायु नमस्ते व्रत भानुरति वृन्दर शोक धारण स्तार सूर सूर्यजनेश्वर नकुल सता पद्मे पद्मे पद्मनि वीक्षण पद्मनाभ पद्म पद्म शरीर पद्म महारिति पद्म गरुड ध्वज तुल सर्व भीम समायोग अविरारी सर्वलक्षण लक्षण लक्ष्मी मान समिति जय विचार रोहित मार्ग उदय तुर्दामधर सह मैधर महाभाग वेगवान मितासन चौण दैव श्री गर्भ परमेश्वर करण कारणम करता विकर्ता गहन गो व्यवसाय व्यवधानं सन्तानं धनतर परदेश परम स्पष्ट तोटपोट वीक्षण राम विराम विरज मार्ग नय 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 वीर शक्तिमतां श्रेष्ठ धर्म धर्म मितम वैकुण्ठ परस प्राण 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 प्रतु नगर शत्रुघ्नो व्याप्तो वायुरदक्ष दर्शन काल परमेष्टि परिग्रह उग्र समर्थ सर्वदक्ष विश्राम विश्व दक्षिण विस्तारथ व्रजताणः प्रमाणं बीजमव्ययं महार्धनर्थ महाकेश महाभाग महाधन निर्माण थविटो धर्मैव मामक नक्षत्र मीन चित्र समश्याम समयन ज्ञमय जगत चतुर्म सदागति सर्वदर्श सर्वज्ञ सर्वदर्श सुमुख सुख सुख सुरत सुरत मनरचित कृत वीरबाहु विदारण श्रवण सब वैविनगतमगनैकक्रम सर्वसर्व धर्म धर्मे सदसक्षरमक्षरमभिगत सहस्रं सुविधाता कृत लक्षण गवत नेमि सतोत सिंह भूतमहेश्वर आदिदेव महादेव देव देव प्रतिगुरुतर रघुपतिर्गुप्ता ज्ञानगम्य प्राधन शरीरभूत प्रतिभुक्ता कवितन प्रदक्षिण समामर तपसो महापुरचतुपुरुषतम विनयो जय सततं सतमते जीवो विनयिता सक्षम कुन्दमित विक्रमनिधरनन्तात्मा महोदधि शयन्तक जमाहार सभविजिता माता प्रमदन नन्दन सतधर्मंतर विक्रम महर्षि कपिलाचार्य कृतज्ञ मेदिनीपति त्रिपदा त्रिसादक्ष महाशृङ्ग कृतान्त कृत महापराव गोविन्द सुषण कनकाङ्गति गुह्योग विरगहन गुप्त चक्रगतधर वेदा संगजित कृष्ण दृढ सङ्कर्षणोच्युत वरुणो वरुण वृक्ष विसराक्ष मामन भगवान् भगः नन्दिवन मालिकलायुध आदित्य ज्योतिरादित्य सहिष्णुगति शतम शतन अखण्ड वरसुधारुण व्याजवाचरत निजतर्सम सामक साम निर्माणं भेषम शान्तो नीट शान्ति पराणं शुभङ्ग शान्ति टाकम दगबलेशय गोहितो गोपतर्गुप्ता वृष भक्ष वृष प्रिय अनिवर्ते निवृत्तम संक्षेप श्रीपतिं श्रीमताम्बर श्री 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 श्रीनिवास श्रीनिधि श्री व्यापन श्रीधर श्रीकर श्रीमन् लोकत्रय श्री संघ संघ शतानन्द ज्योति गणेश्वर विचितात्मा आत्मा सत्कृति जन संशय धरुण सर्व तक्षुरनि सतत्र विश्वकलोक शोकनाशन अस्मा अर्चिस्म नर्चितगम विशुद्धात्मा सेन शोधन अनिरुद्ध व्रत प्रथम नमित विक्रम काल नेमिनी आवीर सूरी सूर जनेश्वर त्रिलोकात्मा त्रिलोक हरि कामदेव कामपाल कामिकान्त कृतगम निर्देश विष्णु वीरोनन्त धनञ्जय ब्राह्मण्य ब्रह्म कृत ब्रह्म ब्रह्म भे ब्रह्म ब्रह्म विवर्धन ब्रह्म विद ब्राह्मण ब्राह्मी ब्रह्म ब्राह्मण प्रेम कर्म कर्म माते समारोग महाकृत महायोग महाभि स्तव्यत प्रिय स्तोत्रं स्तोधारण प्रिय प्रण प्रिय पुण्य पुण्य कृत नामया मनजवदरत कर्व शरद पशुप्रत पशुपत वासुदेव सर्वसमनाभि शतकृत शतकृत शत शतपति शतपराण सुरसने सुरसने वेद वासुदेव सर्वसु निलयो नल द्रवः द्रपद द्रव पराजित समर्ति महामर्ति दीप्तमर्तिर मर्तिमान अनेक मर्तिरपेक्ष शतमर्ति सनातन एक नैव सक सबक तत्पदमनुत्तमं लोकबन्धु लोकनाथ माधव भक्तवत्सल सुवर्ण वर्ण मंगवरचं वरङ्गश्चन्दनं गतिः विराभि समसुर हृताशीर चल चल मानि मानव माधव लोकमित्र लोकदरिक सुमेधामित चतज्ञ सतमेध धराधर वर्षे धीर्धर धुतिधर सर्वजातर विरम्बर प्रकर निग्रह व्यग्रह नैकशृङ्गो गदाग्रज चतुर्मूर्ति चतुर्बाहु चतुर्भीम चतुर्गत चतुर् चतुर्बाहु चतुर्वेद विदेकपाद समावर्तन चतुर्राज्य लोकसारङ्ग सुधा वर्धन इन्द्रकर्म कर्म कृत कर्म कृत सुन्दर रत्न सुन्दर रसन्दो रतनाम सुलोचन रकवाजसन शृङ्गी जयन्त सर्व विजय सवर्ण बिन्दु रक्षभ्यः सर्वागिशोरेश्वर महारित महाकृत महाभूत महानिधि कुमाद कुन्दर कुञ्ज प्रजन भावनिलामृतास मृत बाबु सर्वज्ञ सर्वतोमुख सर्वसुव्रत सिद्ध शत्रु सिद्ध शत्रुतापन निगृत मरुसुत चाणुरान्ध्र निषूदन सुधरार्चि सप्त सप्तैव सप्तवाहन मर्तेरनगुणचिन्त्य भयकृत भयनाशन अणुप्रियत कृतुलो गुण बृहद निर्गुणमान अद्भुत सतदासस्य प्राङ्वंश वंशवर्धनः भारप्रकृत योगी योगी सर्वकामदाश्रम श्रवण जामः सुवर्ण वायुवान सर्वस्य नियन्त नियमयम सतदान सतयुग सतय सतधर्मपरायण अभिप्राय प्रिया होर प्रिय कृत प्रतिपदन विहायस गतिर्जतिः सुरुचि उतविर्चन सूर्यः सविताः रविलोचनन्तैकभगवद्भक्ताः सुगतनैकसुग्रजाः अनिर्वणताः सदामर्षि लोकाधिरनमद्भुतसनात सनातनतमः कपिलकपरसति सति कृत सति सति भगवती दक्षिणारुद्रगुणलिचक्रि विक्रम्य रजितशासन शब्दातिक शब्दसह शिशिर सर्वक्रियाग्र सर्वदक्ष दक्षिण सीमनाम्बर विदतममित भय पुण्यश्रवण कीर्तन उत्तरण दुष्कृत्या पुण्यदशमनाशन विरारचन सन्तो जीवन पर्यवस्थितः अन्तरूपनन्त श्रीरजते जितमनिर्भय भय चतुरसगरतमिति व्याधिशो दिशः अनादिर्भवो लक्ष्मी सुवीरचरङ्गत जनन जन्म जन्मादिर्भीम भीम पराक्रम आधार निलय दात पुष्पास प्रजागर प्रणव प्रणव प्रण प्रणम प्राण निलय प्राण प्राण जीवन तद विधिघात महाजन्म मृत जरातिक भरोस चतुर्धार सविता प्रविता महायज्ञ यज्ञ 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 वाहन यज्ञ प्रति यज्ञ कृत यज्ञ यज्ञ भग्य साधन यज्ञन्त कृत यज्ञ गुह्य मन्मन्नाद एव च मतमयनि स्वयं जातो वैखान समगायन देवकी नन्दन स्रष्टा चेतेसि पापनाशन शङ्ख बृन्नन्दकी चक्री सङ्ग धन्न गदाधर रथङ्ग पाणि रक्षभ्य सर्व पर हरणायुध। जति बाँकी छ हातमा लिनु होला है, हातमा लिइराख्नुहोस् पढिन्जेल, प्रार्थना गरेर बस्नुहोस्। इतिदं कृतनियसके सबस्य महात्मनः नाम्ना सहस्रदिव्यानाम् अशेषेण प्रकृतितं महा य इदं शृणुयान्नित्यं यश्चापि परिकृत यत् न शुभं प्राप्नुयात् किञ्चित् सोमुत्रेह च मानव वेदान्तको ब्राह्मणस्य क्षत्रियो विजयी भवेत्। वैश्योधन समृद्धस्य शूद्र सुखमाप्नुयात् धर्मार्थी प्राप्नुयात् धर्मः अर्थार्थी चार्थमाप्नुयात् कामानवातनुयात् कामी प्रजार्थी प्राप्नुयात् प्रजामः भक्तिमान्य सदधाय शुचिस्तदगतमानसः सहस्रं वासुदेवस्य नाम्नामेतत् प्रकृतयत स प्राप्नोति विपुलं ज्ञाति प्रधान्यमेव च अचलां श्रियमाप्नोति श्रेय प्राप्नोत्यनुत्तमं न भयं क्वचिदाप्नोति प्रियं तेजस्विन्दति रोगतिमानः बलरूपगुणान्वितः रोगार्थमुच्यत रोगात्ममुच्यत बन्धनात् भवान् मुच्यत भेदतु मुच्यतापन्नापदः दुर्गन्यति रत्यासु पुरुष पुरुषोत्तमः तुपन्नाम सहस्रेण नित्यं भक्तिसमन्वित वासुदेवाश्रयो मर्त्यो वासुदेव परायण सर्व पाप विशुद्धात्मा यति ब्रह्म सनातन मन वासुदेव भक्तनमसुभमिदते क्वचितः जन्म मृत जरा व्याधि भयं नैव उपजायते एवं तपन्मदीयन श्रद्धा भक्तिसमन्वितः युजितात्मसुखशान्तिः स्त्री धृतिस्मृतकृतिभिः न क्रोधो न च मात्सर्य न लोभो न शुभमति भवन्ति कृतपुण्येन भक्तानां पुरुषोत्तमः देव सचन्दार्क नक्षत्राखं दिशो भूर्महोदधि वसति वसवीरेण विधृतानि सात्मनः ससुरासुरगन्धर्व सयक्षोरगराक्षसां जगत्पते वर्ततं सचराचरमिन्द्रियाणि मनोबुद्धि सदं तेजबलं हृदये वासुदेवात्मकन्यायु क्षेत्रं क्षेत्रज्ञैव च सर्वगामानमाचार प्रथमं परिकल्पयाचार प्रभो धर्म धर्मस्य प्रभुरच्युत ऋषय पितरो देवा महाभूतानि दातवजङ्गमाजङ्गमं चेदं जगन्नारायणोदभवं योगो ज्ञानं तथा संख्यं विद्या शिल्पादिकर्म च वेदाशास्त्राणि विज्ञानमेतत् सर्वजनार्दनदयको विष्णु महद्भूतं पृथक् भूतान्यनेकशत्रीन् लोकान् व्याप्य भूतात्मा भुङ्क्ते विश्वभुगव्यय इमं स्तवं भगवतो विष्णुर्व्यासेन कीर्तितं पठेद्य यक्षत पुरुष्यः श्रेय प्राप्तुं सुखानि च विश्वेश्वरमजं देवं जगत प्रभवाप्ययं भजन्ति ये पुष्कराक्षं न ते यन्ति पराभवम्। श्रीमहाभारते शतसहस्रं संहितायां वैयासिक्या मानुशासनिके पर्वणि भीष्मे युधिष्ठिर संवादे श्री विष्णुर्दिव्य सहस्र नामस्तोत्रं सम्पूर्णं श्री हरि ओम तत्सत्। ल सबै त्यहीँ चढाएर हजुरहरू पालै पालो गरे माथि आउनुहोला भागवतमा तुलसी अर्पण गर्न। जाने हो ल हजुरहरू त्यहीँ बस्नु, यहाँ पुस्तक लिएर आउनुहुन्छ। बोलिए आनन्द कन्द भगवानको, राधा गोविन्द भगवानको, राधा सर्वेश्वर भगवानको, लक्ष्मी नारायण भगवानको, श्रीमद्भागवत सप्ताह पितृज्ञान महायज्ञको आज हामीले भागवत भगवानमा तिल तुलसी समर्पण गरेर आज यो यज्ञलाई, यो सप्ताह ज्ञान महायज्ञलाई विश्राम गरेका छौँ। जय श्री राधे। अब हजुरहरूमा यहाँ भागवतको पुस्तक लिएर पनि आउँदै हुनुहुन्छ। हजुरहरूले त्यहाँ आफूले चढाएको तिल जो आफूसँग छ भागवतमा समर्पण गरी बक्सेला। आदरणीय भक्तजनहरू, बोलिए आनन्द कन्द भगवान का, राधा रमण भगवान का, राधा सर्वेश्वर भगवान का, खड्गेश्वर महादेव को, अंगारेश्वर महादेव का, राधा कृष्ण भगवान का, राधा गोविन्द भगवान को। आदरणीय भागवत प्रेमी भक्तजनहरू, अब हजुरहरूले भागवतमा तिल तुलसी समर्पण गरिसके पछाडि यहाँ लक्ष्यवर्तीका दीप प्रज्वलन पनि हुँदैछ र हजुरहरूलाई यहाँ महाप्रसाद पनि बनाइएको छ। हजुरहरूले यहाँ लेखिएको छ साबदाना रोटी आदि तयार गरिएको छ हजुरहरूलाई भोजनको निमित्त, प्रसाद ग्रहणको निमित्त। त्यो ग्रहण गरेर मात्रै हजुरहरू जानुहोला र घरको कार्य व्यवस्थापन गर्दै हजुरहरू फेरि जागरामको लागि पनि उपस्थित हुन सक्नुहुनेछ। अब केही क्षणमै यहाँ लाखबत्तीको पूजाविधि हुनेछ भने त्यही लक्ष्यवर्तिकाबाट हामी भागवत र राधा कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको जति पनि स्थापित देवी देवता हुनुहुन्छ सबैको हामी महाआरती पनि गर्नेछौँ लक्ष्यवर्तीका दीप प्रज्वलनद्वारा। त्यसैले हजुरहरू यो अति पावन अति पवित्र यज्ञमा आफूलाई सहभागी जनाएर यस्तो यज्ञ यस्तो समय हामीलाई सदा सर्वदा मिल्दैन। भगवानको कृपाले हजुर हाम्रो शिरमा भगवानको कृपा वर्षेपछि मात्रै यो दिन, यो समय, यो पावन क्षणको हजुर हामीमा आगमन हुन्छ र आज त्यही समय भगवानको कृपाले हजुर हामीलाई मिलेको छ। तसर्थ जति पनि श्रोतावर्ग हुनुहुन्छ यो कार्यलाई भोलिसम्म हजुरहरू सबैजना उपस्थित भएर भव्य र सभ्यताका साथमा सफल पार्नुपर्छ। आनन्दकन्द भगवानको। अनि हजुरहरूलाई मैले हिजो पनि जानकारी गराएको थिएँ, यहाँ कलश छ र यो कलशमा गङ्गा, यमुना, सरस्वती, सिन्धु आदि गरिएका भारतवर्षका, नेपालका जति जति महान तीर्थ छन् सबै कलशमा आएर निवास गर्नुभएको छ। र यो कलश हजुर हामीले आफ्नो घरमा लिएर गयौँ भने हाम्रो घर घर रहँदैन, मन्दिर रहनेछ, तीर्थ रहनेछ, धाम बन्नेछ। तसर्थ हजुरहरूले धेरै कलश पनि बाँकी छैन, नाम टिपाइसक्नु भएको छ धेरैजनाले, सीमित मात्रामा कलश बाँकी रहेको छ र जसलाई कलश चाहिन्छ अगाडि गएर सचिवालयमा आफ्नो नाम पनि टिपाउनु होला। यो कलश कलश होइन, यो कलश तपाईँले आफ्नो घरमा लाँदा तपाईँको घर मन्दिर बन्छ, तीर्थ बन्छ, पुण्य भूमि बन्छ। र जुन घरमा मन्दिरमा कसको निवास हुन्छ?